प्राणायाम मात्र गराएर, योग मात्र गराएर एउटा मान्छेले दुनियाँ हल्लाइरहेको छ भने हामीले यदि पूर्वीय दर्शन संस्कृतिका सबै कुराहरू आयामहरू हाम्रा युवाहरूलाई सिकाइदिने हो भने लुम्बिनी, पशुपति, मुक्तिनाथ र जनकपुरलाई व्यवस्था गरेर चार धामको एउटा बोर्ड बनाएर नेपालका यी चार धाम, यी चारवटै धामको आफ्नो महत्त्व छ। हामीसँग दुईतिर 1 अरब जनसङ्ख्या क्रस भएको चाइना पनि हामीसँगै छ, अरब जनसङ्ख्या क्रस भएको इन्डिया पनि हामीसँगै छ। यस कार्यक्रमका सभापतिज्यू लगायत विशिष्ट नेतृत्व, विशिष्ट व्यक्तित्व, म सिधा विषयमा जान्छु। हाम्रो जुन विषय छ नेपालको मौलिक धर्म, संस्कृति र पर्यटन सम्बन्ध, सम्भावना र चुनौती। नेपालका मौलिक धर्म संस्कृतिको बारेमा कुराकानी गर्दै गर्दाखेरि सबैभन्दा पहिलो हाम्रो हरेक संस्कृतिको मौलिकपनलाई यदि कतैबाट हामीले यो ठाउँबाट जन्मिएको हो भनेर हामीले भन्न सक्छौँ भने त्यो भनेको हाम्रो पूर्वीय दर्शन, वेद, संस्कृत शिक्षा, पुराणहरू नै हुन्। आज विश्व नै पूर्वीय दर्शन, पूर्वीय खोज, पूर्वीय अनुसन्धान, पूर्वीय मन्त्रहरूको पछि लागिरहेको अवस्थामा हाम्रा बालबच्चाहरू हाम्रो यो पूर्वीय दर्शनको शिक्षाबाट, हाम्रो संस्कृतिको शिक्षाबाट टाढा छन् भने उनीहरूले कसरी हाम्रो देशको संस्कृति, पर्व, परम्परा अथवा पर्यटनलाई प्रवर्धन गर्न सक्छन्? तसर्थ सबैभन्दा पहिला हामीले यी सबै चिजहरूलाई, धर्म, संस्कृति चिजहरूलाई जगाउनको लागि, नेपालको धार्मिक पर्यटन अथवा सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्नका लागि सबैभन्दा पहिला हामीले संस्कृत सिकाउन जरुरी छ। संस्कृतम संस्कृतेर्मूलम वेदोखिलो धर्ममूलम भनेर भनिएको छ कि सबै संस्कृतिको मूल यदि कुनै जरो भनेर कुनै चिजलाई मानिन्छ भने त्यो भनेको संस्कृत हो र संस्कृतबाट नै सबै कुराहरू आएका छन्, चाहे त्यो नाट्य विद्या होस्, चाहे त्यो पोलिटिकल विद्या होस्, चाहे त्यो रसायन शास्त्रका कुराहरू हुन्। अहिले हाम्रो चैतन्य कृष्णजीले बताउनु हुनेछ तपाईँहरूलाई। यहाँ मैले देखिरहेको छु डाक्टर जगमान गुरुङ गुरु यहाँ हुनुहुन्छ, उहाँहरू यस विषयका अझ विशेष विज्ञ हुनुहुन्छ। तर संस्कृत भाषा र हाम्रो संस्कृति यो हाम्रो मौलिक धर्म, संस्कृति र पर्यटनको मूल थलो हो। किनकि आज विश्व ब्रह्माण्डका मनुष्यहरू वेद पढ्न खोजिरहेका छन्, मन्त्र जान्न खोजिरहेका छन्, प्राणायाम के हो भन्न खोजिरहेका छन्, योग के हो भन्न खोजिरहेका छन्, ध्यान के हो भन्न खोजिरहेका छन्। तर हाम्रो देश यस्तो देश हो जहाँ हामीले धेरैभन्दा धेरै कुराहरू हामीले इम्पोर्ट गर्छौँ। हामी कृषि प्रधान देश भएर पनि हामीले कृषिमा चाहिने चिजहरू पनि अहिले हामी एकदम उच्च दरमा हामीले अहिले इम्पोर्ट गरिरहेका छौँ। तर हामीसँग एक्सपोर्ट गर्नका लागि न त ठुला कल कारखानाहरू नै छन्, न त एक्सपोर्ट गर्नलाई हामीसँग ठुलो फ्याक्ट्री नै छ। तर हामीसँग एक्सपोर्ट गर्नको लागि एउटा विशेष कुरा छ, त्यो भनेको हाम्रो ब्रेन हो, हाम्रो दिमाग हो, हाम्रो ज्ञान हो। किनकि ज्ञानको सोर्स र हाम्रो जति पनि चेतनाको सोर्स हो पूर्वीय दर्शन हो, त्यसको उत्पत्ति स्थल हो भनेर नेपाललाई मानिएको छ। वेदका रचयिता वेदव्यास नेपालका हुन् भनेर हामीले प्रमाणित गरिसकेका छौँ। माता पार्वतीको जन्म यही नेपालमा भएको छ भनेर हामीले भनिरहेका छौँ। महर्षि कपिल, महर्षि पराशर आदिको तपस्थली यो नेपाल हो भनेर भनिरहेको अवस्थामा हामीले विश्वभरिका हिन्दू धर्मावलम्बीहरूलाई पनि मात्र होइन, केवल हिन्दू धर्मावलम्बीहरूलाई मात्र होइन, नेपालको मौलिक संस्कृति भनेको हिन्दूहरू मात्र होइनन्, बौद्ध किराँतहरू पनि हुन् र बौद्ध र किराँत संस्कृतिहरूको संरक्षण पनि हामीले नेपालका मौलिक धर्म, संस्कृति र पर्यटनको प्रवर्धन गर्नको लागि गर्नुपर्दछ। न केवल हामीले भन्छौँ नि, हामी कुनै पनि प्रकारको साम्प्रदायिक अथवा कुनै पनि प्रकारको राजनैतिक चेतनाबाट मात्र होइन, सबैभन्दा पहिला हामी देशको, हाम्रो यो देशको आवश्यकता के हो, यो देशको माटोको आवश्यकता के हो। आज हामी देख्छौँ देश विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू श्रमिक भएर घुमिरहनु भएको छ, श्रमिक भएर पीडित हुनुहुन्छ। यदि अनुलोम विलोम र प्राणायाम मात्र गराउन जान्ने हो भने पनि विश्वमा हामी यही चिजलाई सेल गरेर हाम्रो युवा शक्तिहरूलाई, हाम्रो जनशक्तिहरूलाई दक्ष बनाएर विश्वमा हामी एउटा गुरुको रूपमा, एउटा टिचरको रूपमा, एउटा मेन्टरको रूपमा हामीले आफ्नो जनशक्तिलाई त्यहाँ बढाउन सक्छौँ। अन्तिममा रहेको कुरो नेपालको धार्मिक धर्म संस्कृति पर्यटनलाई प्रवर्धन गर्नको लागि नेपालमा चारवटा विशेष धाम छन्। पशुपतिनाथको बारेमा हामीले धेरै भनिरहनु पर्दैन, पशुपतिनाथको महत्त्व हामी सबैलाई थाहा छ। आज भारतका धेरै राज्यहरूले नेपालका धेरै पर्यटन स्थलहरूलाई, पर्यटकीय स्थलहरूलाई त्यहाँ घुम्न जाँदै गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई केही बाटो खर्च दिएको समाचारहरू हामीले सुन्न पाउँछौँ। यसको अर्थ के हो भने हामीले यसको अझै पनि प्रवर्धन, जति हामीले प्रवर्धन गर्नुपर्छ, जति यसको सुन्दरतालाई हामीले बढाउनुपर्छ, त्यो पनि हामीले त्यसतर्फ पनि हामीले ध्यान दिन आवश्यक छ। किनकि हामी कहाँ पर्यटकहरू घुम्न आउँदै गर्दाखेरि हाम्रो तीर्थस्थलहरूको चाहिँ बिजोग, हरिबिजोग नदेखुन्, हाम्रा तीर्थस्थलहरू सुव्यवस्थित हुन्, आउने जाने यात्रुहरूका लागि व्यवस्था दिन सक्ने हुन् र नेपालका चार धामहरू लुम्बिनी, पशुपति, मुक्तिनाथ र जनकपुरलाई व्यवस्था गरेर चार धामको एउटा बोर्ड बनाएर नेपालका यी चार धाम, यी चारवटै धामको आफ्नो महत्त्व छ। हामीसँग दुईतिर 1 अरब जनसङ्ख्या क्रस भएको चाइना पनि हामीसँगै छ, अरब जनसङ्ख्या क्रस भएको इन्डिया पनि हामीसँगै छ। हामीले हाम्रो नेपालको बौद्ध संस्कृति र हिन्दू संस्कृति र किराँत संस्कृतिलाई यदि राम्रोसँग प्रवर्धन गरेर सेल गरिदिने हो र संस्कृत शिक्षा सबै हाम्रा देशका सबै दिदीबहिनीहरूलाई, दाजुभाइलाई, किनकि हेर्नुहोस् दर्शनमा संस्कृतिमा म संस्कृत विद्यार्थी भएको हुनाले एउटा कुरा भन्न चाहन्छु। मान्छेले भन्छन् कि संस्कृत चाहिँ अरूले पढ्नु हुँदैन, ब्राह्मणले मात्र पढ्नुपर्छ, अरूले पढ्नु हुँदैन भन्ने किसिमको चाहिँ सामान्य विचार पनि अझै पनि हामीले सुन्दै आएका छौँ। तर त्यस्तो होइन। जन्मना जायते शूद्र संस्कार द्विज उच्यते वेद पाठात् भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण भनेर भनिएको छ। किनकि मान्छेले जसरी एउटा बगिरहेको हावा कसले लिन्छ कसले लिँदैन थाहा छैन, बगिरहेको गङ्गाजीको पानीमा कसले नुहाउने हो कसले नुहाउने होइन त्यो कसैले पनि लेखाजोखा गर्दैन। यसै गरी जुन यो संस्कृत शिक्षाको ज्ञान हो, वेदको ज्ञान हो, वैदिक ज्ञान हो, वैदिक ज्ञान यदि हामीले हाम्रा जनशक्तिहरूलाई सिकायौँ भने हाम्रो संस्कृति, हाम्रो नेपालको वास्तविक पर्यटनको प्रवर्धन त्यहाँबाट हुनेछ भन्दै संस्कृत शिक्षाको जगेर्ना नै नेपालको मौलिक धर्म संस्कृति र पर्यटनको सम्बन्ध, सम्भावना र चुनौती सबै समस्याहरूलाई हल गर्ने एउटै तत्त्व भनेको संस्कृत शिक्षा हो र नेपालका बौद्ध संस्कृति, किराँत संस्कृति र हाम्रो वैदिक संस्कृतिहरूलाई हामीले यदि सुरक्षित गर्न सक्यौँ भने हामी विश्वमा नै हाम्रा जनशक्तिहरूलाई एउटा ट्राभलरको रूपमा, एउटा गाइडको रूपमा, एउटा गुरुको रूपमा, एउटा मेन्टरको रूपमा हामीले भन्यौँ नि, एउटा प्राणायाम मात्र गराएर, योग मात्र गराएर एउटा मान्छेले दुनियाँ हल्लाइरहेको छ भने हामीले यदि पूर्वीय दर्शन संस्कृतिका सबै कुराहरू, आयामहरू हाम्रा युवाहरूलाई सिकाइदिने हो भने यसमा कुनै पनि प्रकारको जातीय भेदभाव, वर्गीय भेदभाव, लैङ्गिक भेदभाव, भौगोलिक भेदभाव नगरिकन यदि हामीले यस्ता कुराहरू हाम्रा युवाहरूलाई हामीले सिकाइदिने हो भने हामी बौद्ध बौद्ध भन्छौँ तर कतिजनालाई थाहा छ बौद्धको इतिहास के हो भनेर। हामी पशुपति पशुपति भन्छौँ तर हामीलाई कतिजनालाई थाहा छ पशुपतिको इतिहास के हो भनेर। हामी मुक्तिनाथ मुक्तिनाथ त भन्छौँ तर मुक्तिनाथको इतिहास हामीलाई कसले पढाइरहेको छ? तसर्थ हाम्रा बालबच्चालाई, हाम्रा बालबालिकाहरूलाई हाम्रो देशको मौलिक इतिहास पढाइयोस्। हामीलाई को WS यस त्यस्ता नामहरूका मान्छेहरूको इतिहास पढ्न हामीलाई आवश्यक छैन। हाम्रो देशको मौलिक संस्कृति, हाम्रो देशका मौलिक धर्म, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, लुम्बिनीको बारेमा हामीलाई कसले पढाएको छ? लुम्बिनीको बारेमा हामीलाई कसले सिकाएको छ? हाम्रो शैक्षिक सामग्रीहरूमा यस्ता कुराहरू पनि राख्नुपर्दछ भन्दै यो अवसरका लागि आयोजक टिमलाई धन्यवाद, विशेष गरेर ऋषिकेश जङसार दाईलाई धन्यवाद दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।